ए पेट्रोल सिद्धिन्छ, छिटो आइज।
मैले होइन नारायण दाईको बाबालाई उ त्यो माथि भेटेँ कि उमा शीतला मङ्गलको पसलमा यो सुकेको घरभन्दा माथि। ए
ठोक्यो ठोक्यो ठोक्यो, कहाँ हो कहाँ हो।
हजुर हजुर।
Hello guys.
अनि त्यहाँबाट भेटेँ अनि मलाई उ त्यहाँ माउन्टेन जाने बाटोसम्म पुऱ्याइदिनु भनेर यहाँसम्म ल्याउन आएको थिएँ
कसलाई?
नारायण दाईको बाबालाई के।
पत्र आएन। कहाँ दाइ कुलोतिर छिर्यो कि हेर्नु है, त्यसले त राम्रो आउँदैन नि फेरि। आमामा होइन होला यस्तो त, के के हो?
होला है होला, कसो हो? फर्स्ट टाइम है, मैले फर्स्ट टाइम चलाएँ, आजसम्म चलाएको छैन है मैले।
यति लङ चलाएको चाहिँ फर्स्ट टाइम हो। भाइ बाइक आइरह है। आमामामा होइन होला यस्तो त।
ओइ घुमाइदिन मैले त ठिक हिरै हो कि क्या हो म त? ओइ आमा शिवा,
Hello guys, welcome to our vlog. म त खाँदिनँ, भर्खर भात आएको। हामी चाहिँ हाइकिङ जाँदैछौँ गाइज, सरप्राइज हाइकिङ। तिनजना लन्ठङ लन्ठङ जाउँ जाउँ गाइज। हामी चाहिँ मासतिर अब डाँडामा जानुपर्ने हुन्छ। फर्स्ट अफ अल सबजनालाई भेटेर अनि त्यहाँबाट टक्क लाएर त्यहाँबाट हामी मासतिर चढ्न पर्ने हुन्छ।
गाइज मिठा छ।
गाडी राइडर चाहिँ आउनुभयो।
यस्तो खाएपछि त पानी मिठो लाग्यो होला।
गाइज माथि गएर भेटौँ होला।
म यहाँ आएँ
हेलो गाइज, पसिनाले हालत खराब भइसकेको छ।
गाइज, आउने बित्तिकै सुरु भइसक्यो, यहाँ थकित भइसक्यो हामी।
अब हाम्रो चाहिँ यहाँ माथि दिदीको घरनिर पुग्नु पर्ने हुन्छ। पसिनाले ल्यात्तै भनौँ कि मुक्तको भनौँ। ओहो कति गर्मी हो यो गाइस। हालत यिनीहरूको त्यहाँ माथि जाने हो, एकछिन बस्ने हो अनि त्यहाँबाट जाने हो गाइस।
अलिक घाम लाग्यो नि।
बिहान त पानी पर्ला जस्तो भयो
देखाउँ गाइस घाम चाहिँ। ओ my God guys, अहिले भेटौँ ल।
फाइनली म आइसकेँ।
गाइज। 1 घन्टा 2 घन्टा भइसक्यो म आएको झन्। म 10 बजे आइपुगेको थिएँ यहाँ।
ए म 10 बजी त म यहाँबाट गएको थिएँ नाटक गर्दै।
म 10 बजे आइपुगेँ है भन्नु, म बाइक स्कुटरमा आएको।
होइन होला है, हो कि क्या हो?
ल है ल है ल, सबैजना
जाउँ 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 जाउँ
Happy
के हो हामी?
आइसक्यौँ।
birthday to me.
Happy birthday to Nisha. अनिखेर हाम्रो लुरे
तपाईँ लास्टै ढिला गर्नुभयो त, अति
लुरेको बर्थडे होइन,
अङ्कल पुरै सुतेर भयो।
हिँडेर मात्रै लागिसक्यो।
यो ठुलो ब्रिडमा म बने बिस्तारै आफ्नै स्पिडमा बढेँ अघि, केही पनि छैन गाह्रो, त्यही पनि थाहा छ पढेपछि।
आइसा पनि छिन् यहाँ। हाम्रो घर देखिरहेको यहाँबाट, हाम्रो घर देखाएको तिमीले?
मलाई एउटा
देखेछ
ऊ त्यो ग्रिन कलरको भएको ऊ त्यो दुइटा प्लान्ट ऊ त्यहाँ छ कि यहाँ यसरी देखिँदो रहेछ।
भ्याट भएको है प्लान्ट। कुखुरा चाहिँ कहाँ पाले हा?
यस्तो छ। अब चाहिँ हामी निस्किन्छौँ है, निस्किन्छौँ।
कुखुरा चाहिँ कहाँ फाले हा?
कुखुरा ऊ त्यो यतापट्टि दुइटैमा हो,
ऊ त्यो घरमा।
ओहो
त्यो छाप्रो यतापट्टि घरको उता र यता दुइटैमा होला।
उयो ए कतिवटा कुखुरा
यहाँ पनि खतरा देखिन्छ यार, देख्यो? ऊ त्यो हो त्यो ग्रिन कलरको ट्याङ्की भएको वाला।
बोका हो एउटा झोला
त्यो प्लान्ट पनि देखिन्छ कि यहाँ देखिरहेको प्लान्ट चाहिँ।
गाइज
हजुर
यो ल भाइ ब्यागमा I don't know के हो के हो यो,
के हो त्यो?
के थाहा के हो त्यो, कसले ल्याएको त्यो?
खै के थाहा के हो, थाहा भएन मलाई। यहीँ ल्याएको थियो झोलामा।
हाफ लिटर दुध ल्याएर
तिम्रो मम्मीले दियो होला त्यो।
त्यसो भने बाबालाई खोज्नु, हाम्रो होइन।
ल गाइज हामी चाहिँ निस्क्यौँ अब बिस्तारै बिस्तारै है त। ल आमा फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइम होला हाइक कि लुरे? अस्ति नै गएको थियो हामी
फर्स्ट टाइमभन्दा बढी कति कति
हाइक के भनेर त गएको थिएन नि त, नर्मल।
गएको थियो, कति
गाइस सलन दाई फाइनली है, फाइनली भवानी दिदी पनि फाइनली आउनुभयो।
तर धेरैचोटि गइसक्यो।
म पनि फाइनली आएँ।
म नि फाइनली आएँ गाइस उहाँबाट।
हेलो गाइज,
मलाई त आधी हाइक त उयो भइसक्यो, आधी hike.
तिम्रो त birthday girl, birthday girl, happy birthday.
Thank you.
आइसालाई नि कति सानो देखिएको छ फेरि, बच्चा जस्तो।
म सानै छु, म फरेभर स्विट 16 हो के।
गौरे नि।
गाउरे चाहिँ बुढो भइसक्यो।
गाडी काटेर राख्नु है, त्यस्तो नभन्नु।
झुसे मारुलाले के अरे झुस झुस्नी भनेर आएछ।
आफू चाहिँ कति कस्तो जस्तो छ नि त्यहाँ।
ल है ल है ल है, आज खुब डढिनु भयो, सनस्क्रिन पनि लाउनु बिर्सेछ।
ला खत्तम भयो। अरू बेला त कन्सर्टमा पनि लाएर आउने भन्नु न।
लाउने हो ल, मैले ल्याएको छु,
ल्या लाउँछु त्यो, ल्याएको भए त लाउँछु, ल्याएको भए त ल्याउँछु म त।
आज सिद्धो थियो, आज सिद्धो, आज सिद्धो थियो।
त्यहाँ हाततिर लाउने हो, मुखतिर मात्रै लाउने हो है।
होइन मुखमा मात्रै लाउने हो म त, मुख मात्रै अलिकति भएको छ नि त। त्यो त
ध्यान रहेछ नि।
हिँड्दा हिँड्दा गाह्रै भइसक्यो यार गाइस,
एकदम एकदम।
मलाई चाहिँ गाह्रो भइसक्यो। अलिक झोला बोकेको छु नि त तलदेखि।
ह्युमिडिटी 78% आजै बिहान चेक गरेको थिएँ कि।
म त बिहान वेदर हेर्दा त पानी पर्ला जस्तो थियो, अनि यहाँ चाहिँ अँध्यारो भइरहेको थियो होइन, अनिखेर वेदरमा चाहिँ घाम लागिरहेको थियो कि।
अँ अस्तिको काङ्ग्रेसको त्यो भन्नलाई क्या, के अरे त्यो के भन्छन्, क्रियाशील कि के, अँ त्यो भन्ने बेलामा ल्यापटप युज गरिराख्नु भएको थियो नि बाबाले।
क्रियाशील सदस्य।
महेश हजुर गरेर आएर होइन यस्तो गरिदिएँ, स्पेस किनै निस्केको क्या मेरो ल्यापटपको त। कस्तो मलाई त कस्तो रिस उठ्यो भनेर त स्पेस किनै निकालेर देखेर त। अनि के भने अझ उल्टो मलाई होइन तेरो ल्यापटपै काम नलाग्ने रहेछ अरे ल।
आइया महेश अङ्कल डेन्जर छ नि यार।
अँ नि।
त्यो के भएर रहेछ यार, कस्तो डेन्जरै परिरहेको रहेछ त्यहाँ त।
कहाँ?
उ त्यहाँ हेर न तल्लैसम्म।
अँ
ए हिँड्दैछौँ हिँड्दैछौँ, अब पोखरी डाँडा आइपुग्यो ठ्याक्कै यो गरेपछि।
त्यसपछि हामी पड्काउँदा पुग्नु
पड्का डाँडा पुग्नु छ, गाह्रो छ। एउटा सबभन्दा नहिँड्ने चाहिँ यहीँ रहेछ फेरि,
म सबभन्दा हिँड्ने हो,
त्यही भएर पछाडि छौ।
एनर्जी सेभ गरेर हो कि।
ट्रेकिङ गएको छौ तिमी पहिला? Trekking hiking?
गएको होइन त।
ए गोसाइकुण्ड पुगेको मान्छेलाई के सोधे?
हामी त्यहाँ उमेश दाई नेपाल आएको बेलामा अस्ट्रेलियन बेस क्याम्प गएको होइन, क्यामेरामै होटलमा छुटेको, कति रिक्वेस्ट गरेको क्या हामीले, आधी बाटोमा आएपछि हामी लिन आउँछौँ भनेर, छँदै छैन भनेर फिर्तै नदिएको क्या।
अँ त्यही हो, उतिर त्यस्तै हो अरे कि टाढातिर। अब यतापट्टि
त्यो बेचिदिन्छन् रे क्या सेकेन्ड ह्यान्डमा मेमोरी त्यो।
र फाइनल्ली पोखरी डाँडा आइपुग्यो।
यस फाइनली गाइज, अब 30 मिनट्समा हामी हाम्रो डेस्टिनेसनमा पुग्छौँ।
के भन्नु छ तिमीलाई? पुग्छौ? 30 त पुग्दैन, हावा नगर न।
यो हाइक जाँदाखेरिको रुल हो क्या, कि त 15 मिनट भन्ने कि 30 मिनट भन्ने, हिँडाएको हिँडाइ गर्ने।
ए ए फर्स्ट टाइम भएर थाहा नभयो। ल 30 मिनट रुल्स। यहाँ एउटा यति सानो छ तर यहाँ कस्तो राम्रो छ कि।
राम्रो यहाँनिरको त मसँग फोटो भिडियो पनि अस्ति मैले त्यो एउटा इना भन्ने लिएर आएको थिएँ है यहाँ, पुरा गाइड बनेर त्यतिखेर रमाइलो भएको थियो।
अँ ए ए बाहिर के
अँ बाहिरकै
खतरा छ यो ठाउँ चाहिँ, मलाई मनपर्छ।
रसियन इना अगस्तमा आउँछ अरे फेरि।
यहाँबाट त्यहाँ खतरा देखिन्छ कि। ए हो, यहीँ हो सिधै।
अँ अँ
कति दिनको लागि बस्छ त?
10 दिन भन्दै थिएँ, वर्क फ्रम होम गर्ने रे भनेर।
ए
अस्ति नै पनि 15-20 दिनै बसेर गएको हो नि त उता।
ए जे होस् है, त्यस्तो त्यस्तो आयो भने ठिक हुन्छ।
अँ अब शनिबारबाट पनि छ 10 दिनको लागि ठ्याक्क।
यहीँ तिमी घुमाउने होला नि त्यहाँ अनि।
अँ त्यो त ल बाबाले लानुहुन्छ धेरै दिन बस्ने होला त।
ए ल ठिक छ, हामी चाहिँ अब यो पोखरी डाँडा आइपुग्यौँ। पोखरी डाँडाबाट कतापट्टिको बाटो अब माथि जाने के त हो?
माथि नै हो, माथिबाट यस्तो यस्तो लाग्छ है मलाई चाहिँ, त्यहाँ सोधौँला नि।
ओहो गौरीको फेरि सुरु भयो है।
अँ
ओइ लुरे स्पिकर लिनुहोस् है, पात स्पिकर लिनु पर्ने। ल ठिक छ, अब यहाँबाट चाहिँ हामी पड्गाउँ। अहिले पोखरी डाँडा आइपुग्यो, अब पड्गाउँ भन्ने ठाउँ जानु पऱ्यो। त्यहाँबाट चाहिँ अनि फेरि 30 मिनटमा त्यहाँबाट पनि 30 मिनटमा हामी पुग्छौँ।
अर्किडमा यो फुललाई नेपालीमा के भन्छन्?
What a nice. हजुर के त नेपालीमा के भन्छ?
यो फुललाई नेपालीमा के भन्छन्? अर्किड हो नि होइन?
नेपालीमा थाहा हुन्छ झन् के हो सुनगाभा, तर नाम सुनेको रहेछ है सुनगाभा भनेर।
मलाई थाहा छ, सुनगाभा। अँ
My God यार, लास्टै गाह्रो।
बाबाले सोधेको क्या अस्ति मलाई, अनि त्यो भएर थाहा भएको।
अङ्कललाई फेरि के के थाहा हुने हुने।
अँ
ए पानी आएर रहेछ, ल गाइस यहाँ पानी खाएर जाउँ एकचोटि। रोहनहरू घर चाहिँ कुन हो? ऊ त्यो हो कि जस्तो लाग्छ, त्यो मेरो साथी रोहन भन्ने घर त्यो हो कि जस्तो लाग्छ। ए त्यो ग्राउन्ड त्यस्तो रहेछ हौ, त्यहाँ बजेट पऱ्यो अरे
अँ अहिले ऊ त्यहाँ ग्राउन्ड बनाउनु लाग्छ, ऊ त्यहाँ
फुटबल ग्राउन्ड।
राम्रो बनाउँछ अरे माथि ट्रस ट्रस हालेर
भन्ने अस्ति पनि 5 लाख पऱ्यो, केही भएन।
माथि। ठिकै छ, हाम्रो मन्दिरलाई पर्छ होला यति 15 लाख।
अँ परेछ अरे, अनि त्यही भएर त
महेश 10 लाख मात्रै परेको थियो बुवाले भनेर, मेयरले 15
हाइकिङ आएको हो कि एडभेन्चर हो थाहा भएन यार। यस्तो छ बाटो।
घर समात्दैछ।
अय्यो डेन्जर जङ्गलै जङ्गल पुरै कडावाला।
तर हामीले नचिनी घुम्ने ठाउँ त धेरै है।
अँ हामीलाई थाहा हुँदैन त्यो ठाउँ,
अँ
हामीलाई ठाउँ थाहा नभएको, तर घुम्ने ठाउँ टन्नै हुँदो रहेछ कि।
अब दसैँ अगाडि हाइक जाउँ न गाई जानु।
कहाँ जाने भन न, यतिबाट हो गाइस।
कतिबाट
ए सही देखिँदो रहेछ।
कहाँतिरबाट सिधा सिधा बाटो हो भन्नुहुन्थ्यो बाबाले।
त्यही उ रे चौताराबाट रे, आमाले पनि भर्खर भन्नुभयो सिधा बाटो आएस् त सही हुन्छ।
जामा चाहिँ जाँदाखेरि होइन उकालो नि उकालो बाटो क्या, 3 घन्टा नन।
पुरै कति ठाउँ बस्नुपर्छ होला?
ए हाइकिङ ट्रेल चाहिँ जम्मा 4 किलोमिटर नन उकालो क्या सब
अँ 4 किलोमिटरलाई 4 घन्टा।
ठ्याक्कै। तर हामी
त्यो बेला
त्यो सबै कस्तो नचिनेको मान्छे धेरै भयो नि त। अब केही कुरा फिल्टर गरेर पनि बस्नु नपर्ने। अनि
होइन, एकचोटि भेटेपछि अर्कोचोटि कहिले भेटिन्न होइन, जे
जे बोले नि हुन्छ, जे गरे नि हुन्छ, रमाइलो के चिल।
त्यस्तो पो ठिक त।
माथि हो यार यो त।
लास्ट डेन्जर रहेछ उकालो, ठाडै छ त उकालो त यार।
झापडाम जाँदाखेरि अझ मेन उकालो हिँडेर हामी जाने दिनमा 11 घन्टा हिँड्यो हामी।
11 घन्टा? आमामामा, 11 घन्टा कसरी हिँड्नु?
अनि झापडामबाट फेरि स्याङबोला गएको क्या बस्नलाई चाहिँ। कस्तो पुरानो गाउँ थियो है त्यहाँ। अनि त्यहाँ पनि छाउपडी हुँदो रहेछ क्या।
छाउपडी प्रथा।
रमाइलो भएको।
तिनीहरू उहाँ पुगिसक्यो गाइजहरू, हिँडे नि त।
हामी मात्रै हो यहाँ हिँड्न सक्ने।
गफ गऱ्यो नि त अघि त एकछिन। यस्तै हो, धेरै गाह्रो हुँदो रहेछ यार, पसिनै पसिना आइसक्यो।
डेस्टिनेसनमा पुग्नु नै
हजुर
छिटो डेस्टिनेसनमा पुगिहाल्नु है। हाइक हुनु भयो नि धेरै बस्यो एकछिन।
के हो तिमीहरू त थाकेछौ त गाइजहरू।
आफू चाहिँ बिस्तारै हिँड्ने।
कहाँ थाक्नु यहाँ यो एनर्जी यहाँ।
अब हिँड्ने नै त्यसरी हो त अनि के?
तपाईँलाई बिहा बोकेर हिँड्न सुहाउँदो रहेछ, बोकिरहनु।
अब एकजनालाई बोकिदिन्छु, सम्झाइदिइहाल्यो। धेरै त तलबाट बोकेँ मैले। कहाँ छ र?
गाइस मेरो नयाँ बोतल है।
मलाई नदिनु है यो चाहिँ, मैले बोकेँ।
आकर्षकबाट किन सबैजनाले आकर्षकमा किनौँ
होइन आकाशोकबाट होइन है, होइन आकर्षक भन्दा
होला।
त्यो भन्दा गिफ्ट त।
यतापट्टिबाट 99 सपबाट किने गाइस।
ए ए
ल्याभिस ग्यालेरियामा सस्तो छ गाइस, 99 सबभन्दा।
ल्याभिसमा राम्रो।
होटल क्याप
ल्याभिस
चारवटा क्याप किनिसकेँ मैले ल्याभिसबाट।
ल्याभिसबाट
पैसा पनि छैन मलाई, कसरी गिफ्ट गरिदिने अन्त?
लौ यो गोजीमा राख।
चिगम छैन भने खोइ।
के आइस गिफ्ट गरिदिने हो त?
हुन्छ ल, कस्तो क्याप जाने जाउँ, कहिले जाने ल्याभिस ग्यालेरिया?
ल
ल्याभिस ग्यालेरी प्रमोसन हान्नुपर्ने हुन्छ।
तिम्रो तिम्रो क्याप
पसिनाले
कस्तो टेके
मलाई लट्री पऱ्यो नि यार, 1000 रुपियाँको किन्दाखेरि त्यहाँनिर 1000
चुरचुर भयो यार म्याक्सको त। कति
के लट्री पर्यो?
रुपियाँको सामान किन्दाखेरि अनि त्यसपछि के अरे राम्रो खालको नेक्लेस परेको थियो क्या, स्टेनलेसवाले।
ए
बापा, लकीहरूलाई यस्तै हो,
त्यो लकी ड्र गराइरहेको छ नि त त्यहाँ,
11 11 साइना कलेक्सन ल्याभिस।
हामीलाई त लाखै किनौँ न केही पर्दैन।
हामी यो ठाउँ पनि के हो,
कसैले ट्रिपिन स्पोन्सर गर्दैन।
थाक्यो?
रातै भइसक्यो हेर्नु।
सुत्न लागेको
दौडेको थिएँ नि त आज, यिनीहरू दुईजना मारी दौडेको थियो।
यस बर्थडे खोइ चुइगम भेट्यो?
गाह्रो। ब्यागमा छ, तिम्रो ब्यागमा होला चाहिँ त।
ब्याग
ख्याप्प टिकेर
निकाल निकाल निकाल।
खाने अब सुत्ने।
फाइनल्ली पोखरी डाँडा कटेर नि माथि आइसक्यो। अब पड्को डाँडा त्यही हो, आउँदैछ अब धेरै टाइम लाग्दैन। ल त्यहाँ ऊ त्यो हाम्रो साथीको घरको त्यहाँ त यार नै भइसकेछ बिचरा। यहाँ माथिको इयर नै छुटेछ। ओइ यहाँ माथि माथि आएपछि हावा छुटेछ कि गाइस?
हो गाइस हावै चलेको छैन।
मन्दिर कति वर्ष?
हावै चलेको छैन।
अब 19।
आजबाट
आ 20 वर्ष टिन कट्यो, टिन कट्यो।
ढिलाइ पढे तिन कट्यो, सक्यो।
छैन यहाँ।
नो मोर टिनेजर, सक्यो अब।
चुइगम कहाँको अब बिहा हान्ने हो।
अब बिहे गर्ने हो।
होइन बिहे गर्ने उमेर त पुगेको छैन।
अब 20 वर्ष हो पुग्यो गर्छ भन्ने।
त्यही हुँदैन अहिले बिहे गर्नु।
हामीले
किन जनता ए
हामी 20
लास्टै
जनता नि
उसै त लथालिङ्ग जिन्दगी झनै
पोर्कको मासु खाने याद आइरह।
झनै लन्थालिन्छ हुन्छ।
बुझो
बुढोले हेरिहाल्छ नि, केटीहरूलाई के भन्नु फेरि मलाई अहिले फेमिनिस्टहरूले फेरि मार्छन्।
सबैले
केटीहरूलाई के गाह्रो छ भने बिहे गऱ्यो भने
भनिदिउ न,
छैन
बुढाले पाल्छ।
अलि मुख रसिलो हुने चिज खाऊँ न जे भयो नि।
नो ब्रदर नो।
सुक्यो क्या मुख।
तिमीहरू जस्तो बुढा पऱ्यो भने चाहिँ के गर्नु नि हामी?
त्यही भने बुढा बुढा
That's the point,
म जतिको पऱ्यो भने त
पऱ्यो भने
that's the point.
भाग्यमानी हो,
हरू भने यार दिदीले
ल ठिक छ,
म जतिको पऱ्यो भने त भाग्यमानी हो, यो जति पऱ्यो भने चाहिँ अप्ठ्यारै खान्छ।
डिबेट गरौँ न, डिबेट ल कसले जित्छ हेर्नु थाहा भइहाल्छ नि।
म त
तैँले पनि त्यही खेतबारीको काम गर्ने त होस् नि,
अङ्ग्रेजीमा डिबेट गरौँ न, अङ्ग्रेजीमा डिबेट गरौँ न अब।
ए अङ्ग्रेजीमा डिबेट गरौँ रे। होइन होइन, अहिले आइएस पढेछ अहिले।
I speak very good good English.
यो त अति रहेछ, क्रिम पनि के जङ्गल लगाउनु बोकेर हिँड्यो कि
You are misogynist मेरो भाइ,
मिस जनिस भने के हो?
No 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 के हो खै
एकदमै त्यो मेलबाईमा ए
यसलाई भने
आमामा अहिले के जङ्गलतिर रात मान्छे खाएपछि
हिपोक्रिटको मिनिङ, एक्चुअल मिनिङ के होला भन न।
ब्यागमै हुन्छ त्यो।
हिपोक्रिटको मान्छे डबल स्ट्यान्डर्ड भएको मान्छे क्या।
एक्चुअल मिनिङ
लाइक यो काम चाहिँ म गर्दिनँ भने अनि त्यही नै गर्ने क्या,
कसम चुइगम लिएर खाइन जस्तो छ कि
गर्नुपर्ने।
अरूको अगाडि चाहिँ लाइक ठुल्ठुलो कुरा गर्ने। अब जस्तै अरूलाई चाहिँ
अँ अँ अँ
ठुल्ठुलो गर्ने आफूले
सिकाउने क्या,
त्यो चाहिँ को, त्यो चाहिँ को?
गर्ने बेलामा चाहिँ केही पनि नगर्ने।
त्यो को भनेकै छैन यहाँ।
नभेटेकोले लिनु भयो
हिपोक्रिट भने के हो भन्ने मात्रै कुरा निस्क्या हो क्या अहिले
ए
नमान्नु।
ठ्याक्क
पाउँ है यो
त्यही बेला। Thank you, happy birthday to you.
मिठो।
Chocolate आइछ।
Thank you.
यहाँ खाइ
यही हो है चक्लेट गाइस।
चक्लेट पाउँदिन्छ यार,
ओके
खान पाउँदैन।
तर यो एकछिनमा चाहिँ कस्तो मिठो हुन्छ नि है।
पानी खाएपछि मिठो हुन्छ, जति पानी खायो त्यति मिठो हुन्छ।
म अस्ति स्कुटरमा लडेँ नि गाइस, खतरा लडेँ यहाँनिर पनि भएको क्या।
कहाँ? ए पर्वतले भन्दै थियो
ओ हो खतरा लडेँ नि त्यो सिमखोला जाने बाटो छ नि त्यो लेउलायो ठाउँमा, उतापट्टिबाट टिफर आयो होइन, अनि म यस्तो भित्तामा जानुभएको, स्लिप भएको, झन्डै टिफर मुनि क्या मान्छे त।
कहाँ लडे? यत्री मान्छे टायरभन्दा सानी छिन्, टिफर मुनि छिरे भए टिफरले पनि देख्दैन थियो।
अँ भने त्यो किचेर कहाँ पुगेर फर्किनु बेलासम्म नि कसैले भेट्टाउँदैन थियो यार मलाई।
टिफरको त्यो टायरको ग्यापमा छिर्छ तिमी।
अँ
राख्नु।
फोन पनि नलिकन गएको होइन, अब माथि फोन गरौँ भने एक्लै
को थियो एक्लै?
पर्वत कहाँबाट देखाएको त अनि?
महासा पारीमा उता ममले भने होला,
होइन, पर्वत त यो अपडेट हरेक अपडेट थाहा हुन्छ त, त्यही हो
कसैले नचिने मान्छे
पर्वत।
अब भन्दिनँ।
होइन ल, एउटा प्याकेट चिज बलमा 10-15वटा मात्रै हुन्छ त
ए यार, हामीलाई त
पन्टे र मैले
एउटा भागमा आएको।
एउटा दुईजनालाई एउटा दिएको थियो, फेरि
अमन हुन्छ खाँदा खाँदा
आधी आधी त्यो उयो बाँकी रहेको चिज बल हो कि तिन यस्तो थियो होइन, तिनवटा थियो झोलामा,
आधी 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 खाऊँ न भने, आधी आधी खाउँ भने एउटा खप्पै।
पन्टे मैले सरले तिन तिनवटा खाएको
मैले एउटा खाएको
अनि बिचरा एउटा पनि कतिजनालाई बाँडेर बस्नु त।
है। ए सुन न, पन्टे मैले सरले तिन तिनवटा खाएको है।
होइन।
अँ
अनि एउटा यत्रो यत्रो प्लास्टिक पख्ने यहाँ, यत्रो यत्रो प्लास्टिक थियो, त्यहाँ सात आठवटा हाले
त्यो अमन हुन्छ त्यो खाँदा खाँदा हो क्या
यहाँले पानी खाऊ।
है, अनि त्यो सबैलाई दिएको।
7-8वटा है अझै बढी,
ए तिन तिनवटा खाएको सुन, अब हिसाब गरौँ, तिन तिन तिनवटा गर्दा 9वटा भयो।
ठिक छ भयो।
अनि प्लास्टिकमा कतिवटा?
तिनवटा
प्लास्टिकमा
आठवटा
सातवटा
लास्टमा तिनवटा।
आठवटा।
ल 7 भनेपछि 15वटा त खाइसक्यो त,
सातवटा।
म त अहिले उता गएर चिज बल किन्छु अनि हेर्छु
16वटा खाइसकेछ नि, त्योभन्दा कति हुन्छ यार?
अनि त्यो त पछि खाएको त त्यो अन्तिम अन्तिम सिनमा सबै चिजलको प्याकेट फालेपछि खाएको।
16वटा हुन्छ कि 8वटा हुन्छ। दाइ म त अहिले उता गएर 50 रुपियाँको त्यही चिज बल किन्छु अनि हेर्छु 16वटा हुन्छ कि 17वटा हुन्छ।
हो सही।
अनि त्यसलाई पैसा माग्नुपर्छ, पैसा वसुल गर्ने
अँ अनि त्यसमा 16वटा कि 17वटा थाहा हुन्छ।
ओइ तिमीहरूले हिजोको स्वामीलाई टिकटको पैसा दिया हो?
दिनुभएछ।
दिया हो है स्वामी तिम्रो दाइलाई
कसलाई?
तपाईँलाई मैले पैसा दिनु है 400 भने होइन हिजो त ग्रुपमा
के को के को? ए त्यसको उसलाई भवनलाई हालिदिने सबले, त्यो हिसाबमा हालिदियो, म उसलाई हालिदिउँला।
के को के को?
इसोमा फेरि क्यास आउँछ।
ल उसलाई क्यासै दिने अहिले। होइन बर्थडे गर्लबाट नलिउँ आज, यिनीहरूबाट मात्रै लिउँला।
कहाँ होइन फेरि अहिले होइन, भोलि फेरि पनौती गएर खाजा खाने बाँकी छ।
अँ ल बर्थडे गर्लाई छुट आज,
उसलाई गिफ्ट
बर्थडे गर्ललाई चाहिँ छुट्टा आज।
गिफ्ट त्यो पैसा तिमीलाई।
वाह।
गौरेलाई र गौरीलाई अनि के अरे यसलाई चाहिँ लिनुपर्छ।
पनौ जात्रामा चिया खाऊ ल।
लुर र गौरी त यहाँको अहिले साहु मान्छे हुने यिनीहरू।
हो हो,
पनौतीमा 6 तला घर छ यसको यसको
अँ हाइवेमा
करोडको मालिक
करोड होइन अरब।
यसमा पानी हालौँ न गाई,
हजुरबाउले दिँदैनन् छुट्टै कुरा, तर मालिक त
हजुरहरूले अस्ति पोखरा जाने दिएको रे यसलाई कति अरे भन्यो त?
पानी हाल्न। ओए
खै कति हजार थियो?
600 भने होइन?
ए 600, हजुरबाले 600 दिएको हो।
पोखरा जान्ला अरे, पोखरा जान्ला अरे 600 दिएको।
बिचरा भाइ 600
मलाई त 15 दिएको
हजुरआमाले 1000 दिए, अन्धीले 2000 3000 दिए,
600ले कति घुमेर आयो त?
भिडियो एडिट है
है 600ले कति घुमेर आयो त?
त्यो टुङ
600 टन्नै घुम्यो।
ए यार गाडी भाडा 12-13।
1400 हो कि गाडी भाडा?
खाना नि गएर त्यो बाटा सुतेर आउने हो।
600ले मैले काइकिङ गरेर चाहिँ पुग्यो दुईचोटि।
पुग्यो काइकिङ।
अझ 200 रुपियाँ बढी भएको, 200 रुपियाँ बढी भएको
ए
खतरा ल खतरा।
कम हो 200।
200 रुपियाँ एकचोटिको।
पोखरा जाँदा
काहीँ गरेर डर लागेन?
थोप्पै लाग्यो।
डर लाग्दैन थाहा थियो।
फर्स्टमा त्यस्तो चलाएपछि के होला कि जस्तो लाग्यो, पछि चाहिँ फिल्ली
फेरि
मैले त डुङ्गा चढ्दा नि गाडी डर लाग्छ।
तँलाई के गर्दा डर लाग्ने भ्याउ त नि।
खोइ त, खोइ त,
बेजत भयो ब्याग आएन।
Hello guys.
हाम्रो कोडोड है यो चाहिँ, हामी हरायौँ भने भेटिन्छ। तिमी गर त।
नाइ गर्दिनँ। यहाँ चाहिँ हावा चलाएर छ अलिअलि अलिअलि।
अँ कति हिँड्नु यार, हिँड्दा हिँड्दा घना जङ्गलमा आइसक्यो।
अब 30 मिनट्स, अब 30 मिनट्स।
अब 30 मिनट्स।
त्यो एउटा मिल्छ नि, त्यो घरबाट हिँड्दा 15 मिनट
अँ अघि नै हामीले फोन गरे जस्तो कि हामीले नै खोपासी आइसक्यो भनेको थियो, पनौतीमा खाजा आएर बसेको थियो।
अहिले पनि। खाना मलाई म त्यत्रो टाइमको लाग्न पनि
या भोक लागिरहेको थियो नि त गाइज, खाना नखाएको हो।
खाना नखाएको भने तपाईँ
अब हो त रहेछ नि, बर्थडे गर्ललाई जुगाले खायो यार। हट
बर्थडे ट्रिट
मैले भिडियो खिच्दा यता फर्क्नु त। ए अँ थ्रीमा
जुगाले तोक्यो।
त्यहाँनिर जुगा आउँदैन होला हौ।
जुगाउने ठाउँै होइन गाइज, जो वस्तु चढ्ने ठाउँ जुगाउँछ।
त्यही त।
अलिकति सोच न, यहाँ बास गर्छ।
यहाँ बाघ मात्रै चल्छ।
त्यो जङ्गल त खतरा रहेछ यार।
अँ कस्तो राम्रो क्या यहाँबाट हेर्दै। कहाँबाट जाने रहेछ त्यहाँ?
हामी कहाँ जाने
हामी उयो माथि घर जाने अब घर आउनलाई त्यहाँ गएर मही खाने।
अब कति घन्टा?
अब 30 मिनट रे। मै खानु मिल्छ?
मेरो त्यहाँ घरै घर जाने त्यहाँ मही लगेर खाने।
पानी दिउँ न,
मै कति दिन्छ र?
किन्यो भने दिन्छ होला नि।
खै
अर्को गुलियो
छ त पानी।
पानी खाऊ।
भयो कि
के होइन
फाइनल्ली बल्ल यो अलिकति उकालो सक्यो।
यो चाहिँ यतापट्टि मेन रोड रहेछ, जे होस् रोड पनि छ यतापट्टि। ए थुम्की होइन गाइस त्यो, ओइ त्यो थुम्की भन्ने होइन रहेछ के यहीँ छ। दुईवटा एबिएम प्रोडक्टले एबिएमको कुरा गरेर हैरान पारिसके।
हाम्रो एबिएम राम्रो एबिएम। जय राम सर, राम सर हामीलाई यो राम राम सर, राम सरलाई जय गरे।
जय राम। नाम चाहिँ जय राम सर हो कि राम सर हो? राम सरलाई जय गरे हो।
ए थुम्की त होइन नि यार त्यो,
कहाँ थुम्की हुन्छ, यहीँ नजिक रहेछ, कहाँ थुम्की हुन्छ त अनि?
त्यो त तर हो जस्तो लाग्यो मलाई।
थुम्की हो क्या त्यो? कस्तो म पत्ता हो क्या, यो शङ्कर दाईको घर हो, मैले थाहा पाएँ कि त्यहाँ घरबाट।
हो हो क्या त, थुम्की नै हो त्यो पछाडिपट्टि।
मैले यो ट्रस्टको कुरा गरेर तिमीले उहाँ कुरा गरेको छौ कि?
ए ए
के थाहा त नि होला।
मैले यतापट्टि कुरा, तिमीले उहाँ कुरा गरेको छौ। थुम्की रिसोर्ट चाहिँ कुन त्यसो भए?
त्यही उतापट्टि क्या।
तर त्यहाँ न बस्ने ठाउँ कस्तो राम्रो रहेछ त।
ए हो हो यार,
त्यो चाहिँ के रहेछ त्यहाँनिर चाहिँ ट्रस्ट जस्तो
त्यो उहाँहरूले बनायो होला, गजेडीहरूले त्यहाँ बनाएको छ। हो साँच्चीकै बनाएको छ कि?
हो।
अँ
तर गजरीहरूले राम्रो काम गर्छन् थाहा, लिगलाइज नेपालको खतरा फलोवर हो क्या म पनि है।
लिगलाइज गऱ्यो भने चाहिँ फेरि अरू अति होला जस्तो लाग्छ कि मलाई।
अति नै हुन्छ, तर त्यही पनि त्यो लाइक तिनीहरूले गरेको कामको चाहिँ फ्यान हो म, तर लिगलाइज चाहिँ गर्नु हुँदैन।
लिगलाइज गऱ्यो भने त यार सबैले एकजनाबाट अर्कोले खान थालेपछि सकिगयो नि। अहिले लिमिटेडले खाइरहेको छ नि त, ठिक छ कि?
त्यो रेकर्डिङ बन्द गर्नु, म एउटा कुरा भन्छु।
मलाई त आउसनको जोक्स कस्तो हुन्छ है,
ल हाम्रो आउसन ब्रदरले चाहिँ एकदमै लेम जोक हान्नुहुन्छ, लेम भन्दा नि एकदमै डाउनको जोक हान्नुहुन्छ, त्यही ह्युमर एकदमै डाउन छ दाजुको।
ह्युमर ह्युमर।
उहाँले चाहिँ कस्तो भन्दाखेरि जोक भनेपछि हामीलाई चाहिँ काउकुती लगाइदिनुहुन्छ, किनभने हामी हाँसौँ भनेर।
त्यो उसको जोक्समा चाहिँ अब हाँस्नै पर्ने हुन्छ कि, हाँसो चाहिँ उठ्दैन तर यसरी
Don't mind, एकदम काउकुती लगाएर हाँस्ने हो क्या है।
खतरा खतरा गरेर रहेछ
खोइ तपाईँको फोन, आइफोन, फोन नदिनु न, आइफोन दिनु।
यहाँ त। ए उन्नु भन्ज्याङ आएछ, उन्नु है कुन भन्ज्याङ हो यो? कुन भन्ज्याङ हो यो? कुन ठाउँ हो बुवा यो?
यो पड्काउँ डाँडा
ए पड्काउ डाँडा।
यहाँ हो पड्काउ डाँडा।
ए आमा ब्रोइलर कुखुरा ल्याएर राखेको रहेछ।
बेथान
ए बेथान चाहिँ आइसक्यौँ हामी।
ए वाउ, बेथान्चोक चार कुखुरा त देख्नै हुँदैन के हो।
बेथान 4 हो।
कुखुरा के हो त? यहाँ पनि छ।
हामी यही तलबाटै हो, ख्यापुबाटै हो, तर हामी यहाँ कहिले पनि आएको थिएनौँ।
फर्स्ट टाइम हो। मलाई त चिन्नुहुन्छ, मलाई त होइन ड्याडीलाई चिन्नुहुन्छ होला, उसको ड्याडीलाई र हाम्रो ड्याडीलाई त।
कान्छो भारतीको छोरो चिन्नुहुन्छ? कान्छा भारती चिन्नुहुन्छ? अनि त्यसपछि म चेतनाथको नातिनी चिन्नुहुन्छ होला। बुवाहरूलाई चाहिँ,
अब तपाईँहरू त चिन्दैन के अरे,
हामीलाई चिन्नुहुन्न बुवा?
बुवाहरूलाई चिन्नुहुन्न नि।
बुढा बुढाहरूले चिन्छ।
अँ अब कति राम्रो राम्रो घर हो यो।
त्यही भने म त माटो भएको
यो देखेर हामीलाई पुरानो घरको याद आयो यार। हाम्रो पुरानो घर नि यसरी नै बाख्राहरू बान्ने ठाउँमा आउँथ्यो यार।
हो। ए अँ थियो नि है त्यो के अरे सिद्धार्थ दाइहरूकोमा कसकोमा यस्तो त्यो के अरे तलपट्टि कुखुरा राख्ने अनि यस्तो माथिपट्टि बस्ने पनि थियो नि, तपाईँहरूकै पुरानो घरमा है।
अँ ठ्याक्कै घरकै यसरी जोडेको थियो कि त्यो। अँ हाम्रो दुइटै, अँ दुइटै थियो, त्यसको मान्छे हाम्रो मान्छे के।
हामी त्यहाँ माथि गएर बस्थ्यौँ क्या, रिता दिदीहरूसँग म भाँडाकुटी खेल्थेँ, त्यहाँ गएर बस्थ्यौँ है।
पहिला त्यही ठाउँ कति ठुलो लाग्थ्यो, त्यो स्पेस कति ठुलो लाग्छ जस्तो लाग्थ्यो।
अनि
अनि पछि त यार मान्छे नअट्ने
सन्ना जन्मेको थियो कि थिएन होला यार, हामी भाँडाकुटी खेल्ने बेलामा जन्मेको थिएन होला अलि।
थिएन होला, थिएन होला। किन तिमीहरू त्यतिखेर त उतै गइसकेको थियो। तिमी त जोरपाटीतिरै थियो होला, पछि आएको त हो तिमी त।
म अँ होला चौपाटीतिर होला। त्यही त, म यही +2 पढ्न आएको त हो नि खासै भन्नुपर्दा, नत्र यता घरतिर बसेको थिएन नि त।
हेलो गाइज, यहाँ चाहिँ फोटोसुट हुँदैछ है। हामी चाहिँ कहाँ हो यो?
सबैजना खिच्नु न एउटा सेल्फी हाल्नु, यहाँ सेल्फी हाल्नु कि यसमा?
ल सलन दाइको र मेरो खिच्नु, सलन दाइको र मेरो।
बेथानचोक, बेथानचोक
ए अँ यार आइसकेर मेरो आइसक्यो एउटा फोटो खिच्नु।
ओइला आमा गीत त
उयो पोर्ट्रेटमा खिच, मेरो नि आउँदैछ त।
अनि बर्थडेमा हाल्नु न, साउनमा बर्थडे आउँछ नि अब। तपाईँले अस्ति एकचोटि बिजोग फोटो हान्नुभयो,
कहाँ हो यो? मैले त नदेखाएँ कि त, मैले नदेखाएँ के हो?
देखाएको छैन कि त्यो पोर्ट्रेटमा खिच्दै आउनु सबैको।
देखाएको छैन क्या, जस्तो जस्तो खिचे नि हुन्छ।
यो आउँछ कि भाइ, यो आउँछ, हातमा खिच्दैन।
ल गाइज, हामी चाहिँ अब जाँदैछौँ मासतिर।
हाम्रो डेस्टिनेसन ऊ त्यो
ट्याङ। अब हामी उयो माथि जाँदैछौँ। यो त कहाँ हो कहाँ हो, यहाँ जुम पनि हुँदैन होला।
जाम होइन, ऊ त्यहाँ जाँदैछौँ।
त्यो राम्रो खत्रै बन्न लागेको छ पुरै त्यो मोनास्ट्री जस्तो।
अँ बबाल बबाल। अब यहाँ आएर ध्यान गर्ने हो अब।
भन्छ भने भन्छ
ल गाइज, अब हामी चाहिँ त्यहाँ माथि गएर भेट्नुपर्ने हुन्छ।
ऊ तिमीलाको गेडा,
त्यहाँ हो तिमीलाको गेडा।
तर रातो भएपछि मात्र खान मिल्छ गाइज, हरियो खान मिल्दैन।
गाइज, अब हामी त्यहाँ माथितिर जानुपर्ने हुन्छ। जाँदैछौँ हामी। कोही कहाँ गयो?
दिदीले फोन गरेको थिएँ।
All the way from ठ्याकु। ल गाइज, अब हामी चाहिँ फोटो खिचेर यहाँबाट जाँदैछौँ।
गाइज हामी
ए त भिडियो बनाउँदै गर है तेरो चाहिँ।
जनताहरू यहाँ छ नि, जनताहरू गाइजहरू।
म चाहिँ यहीँ छु गाइस, के गर्नु अब?
हस् गाइजहरू, यस्तै हो, यस्तै छ पारा, यस्तै छ, यस्तै छ, यस्तै छ।
राम्रो हाम्रो गाउँमा छैन, यस्तो राम्रो यहाँ छ। मन्दिर देखाउ गुरु।
यो चाहिँ हाम्रो मन्दिर हो गाइज, यहाँको मन्दिर है, हाम्रो चाहिँ यहाँ।
यहाँकोमा होइन, मन्दिरलाई चाहिँ काठमाडौँमा ट्रान्सफर गरे।
यहाँको महाकाल मन्दिरलाई चाहिँ काठमाडौँको महाकालमा चाहिँ लहरा सारे अरे।
यहाँको यो चाहिँ रियल वाला, यहाँ चाहिँ यहाँको मन्दिर हो।
यो चाहिँ रियल हो, यो चाहिँ ओरिजिनेटेड हो होइन।
त्यहाँ त्यतातिर गएको थियो, त्यतैतिर गएको।
ध्यान चाहिँ
सरी, त्यो यो कुरा म क्ल्यारिफाई गरिहाल्छु। काठमाडौँको महाकालमा रक्सी चढ्छ, रक्सी नै चढाउँछन् क्या।
काठमाडौँको महाकालमा रक्सी बाहेक
होइन, तामाङको बढी चढ्ने भनेकै रक्सी हो कि?
ए भनेपछि त्यस्तो रहेछ नि त कुरा।
तामाङको बढी चढ्ने भनेकै रक्सी हो कि? सगुन।
म त्यहाँ गएको अनि मलाई एक ग्लास ककटेल खानिदिएको भने सबै प्रसाद भनेर।
तपाईँ त्यहाँ भाका चढाउनु होइन, खतरा ककटेल खुवाएर पठाउँछन् क्या तपाईँलाई।
ल गाइस, यहाँ चाहिँ रक्सीको कुरा हुँदैछ, कुन रक्सी चाहिँ थाहा छैन मलाई। अझै शीतल शीतल हुँदै आयो, हामी जाँदैछौँ है। यहाँ माथि गएर भेट्छु म तपाईँलाई गाइज। ल है गाइज, यहाँ चाहिँ पसल रहेछ होइन, पसलको ए होटेलको नाम चाहिँ
होटल ओल्ड भिलेज इन।
ल गाइज let's go. ल जाउँ। के खाने रे? के खाने रे? मै। मै पाउने मै खान्छ, नपाउनेले के खान्छ अब? ल जाउँ, अर्कै खान्छ। ल जाउँ। ए हुन्छ, बासी भयो नि।
बासी मै? बासी
ए मै पनि बासी हो नि हुन्छ।
साजी खाउँ न, साजी।
हजुर
साजी छैन चिसो त
त्यो उम्रिछ होला ब्यागको चिसो।
बासी मै खाऊ अनि त्यसपछि
ल ल गाइजहरू,
डेरी छैन, डेरी त डेरीमा लाग्छ दुध अलिअलि भएको।
ल हो र।
गाइस
ल गाइज, हाम्रो चाहिँ चिसो खाने ब्रेक।
यस्तो ठाउँमा आएर होटल पाइयो, मेन कुरा त्यो हो। चिसो खाने ब्रेक होला है। हामी के अरे कुनबाट हिँड्ने? पनौतीबाट हिँड्ने, बेथानचोक आइपुगिसक्यो।
आइसक्यो आइसक्यो, पनौतीबाट हिँड्ने बेथानचोक आइसक्यो।
बेथानचोक चार आइसक्यो नि।
यो बेथानचोक चारै हो यो पनि।
बेथानचोक 4, नारायणथान जाने बाटो।
चल्ने के त गाइजहरू, नारायण
यहाँबाट एक घन्टामा एउटा उ छ अरे, भ्यू पोइन्ट छ अरे।
के हो?
तर उहाँहरूको एक घन्टा भने हामीलाई 2 घन्टा लाग्छ।
त्यो उहाँ भने त्यो ढुङ्गरको पार्थलीको भने होला।
हो,
पार्थलीको भ्यू उस भने होला।
त्यहाँ त्यो टाढा भइगयो।
मलाई कस्तो ढुङ्गरको जानु मन थियो गाइस।
पार्थली
मतलब त्यो हिँड्दै नै वक नै जानु मन लागेको क्या त्यहाँ। सधैँ गयो पनि त्यो बाइकमै स्कुटरमै।
ढुङ्खर्को त ढुङ्खर्को भयो नि, तर टाढा छ नि।
यति
हो।
कहाँ बनेपा जान्छ
ड्यु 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 भन्न, ड्यु ड्यु।
दिदी बहिनी बोकेर हिँड्ने हो यति यति डिस्टेन्समा हिँड्नलाई त गर्लफ्रेन्ड
कि अहिले यसरी हिँड्न पर्थ्यो होइन? कि अहिले यसरी हिँड्न पर्थ्यो?
बोलाएको भए हुन्थ्यो आज म मेरो साथी हो भनिदिन्थेँ हजुरबालाई।
हामी नै हाम्रो साथी भनिदिन्थ्यौँ।
त्यही त होइन, हाम्रो साथी भने पुरै सकिन्थ्यो त्यहाँ।
तिमी पनि भनिदिन्थ्यौ?
अँ।
भन्दिनँ थिएँ, यो चाहिँ भनिदिन्थ्यो हेर्नु यो अल्टर। ओइ
बेलुका म माथि नै राख्छु के भयो, जहाँको माथि राख्न मलाई ठुलो कुरै भएन। यसो कुरा म सपोर्ट गर्छु, तर भगाउनु चाहिँ नभगाए है, म फस्छु फेरि। भगाइहाल्यो भने त
कहाँ क्यामेरा खोले यस्तो बेला क्यामेरा नखोल्नु न।
केटी भगाउनु।
यहाँ कन्टेन्टै यही हो त, कन्टेन्टै यही हो त।
आइसा दिदीले त मलाई केटी भगाउन हेल्प गरिरहेथे भनेर फेरि।
त्यो प्लास्टिकको उ छ, प्लास्टिकको त्यो ल्याइदिनु न, त्यो न।
आन्टी बटुका ल्याइदिनु रे।
होइन होइन, बटुका होइन, त्यो प्लास्टिकको।
पर्दैन प्लास्टिकको।
चिसो होइन?
हामीले बटुका भने
त्यो तल बाल्टीमा एक बाल्टी पानी थाप्यौँ होइन, त्यहाँ एकछिन डुबाउँ भने चिसो हुन्छ त्यो।
गाह्रो होइन, ठिकै छ अब चिसै हो यहाँ, चिसो चिसो जस्तो।
यो ठाउँमा आएर ड्यु पाउनु नि सही हो।
महिनामा एक दुईचोटि जाउँछ सामान गाडी महिनामा भनेपछि अनि सामान
अनलाइन चल्दै चल्दैन।
किन अनलाइन चाहिएर? क्यास छैन र? मेरो फिक्स हो कि? मेरो जुत्ता खोल्ने चाहिँ फिक्स हो कि?
जुगा ऊ जुगा।
होइन रहेछ। मलाई डर लाग्छ गाइज, अब के जुत्ता डर लाग्छ। हामी 1 2 3 4 5 6 7 6।
कहाँबाट चार्ज गर्ने?
यो गर्लफ्रेन्डको रहेर नि त अनिखेर।
भर्खरै बुहारी नानी आइहाल्छन् कि भन्ने हो क्या फ्याट्टै।
अघि चाहिँ के
छ्याङ खाने हो?
पाउँदैन रे छ्याङ, रक्सी त नखाने हो, छ्याङ भयो पो गर्नु
ओ मामा,
यो त स्टोरी हाल्नु पर्ने रहेछ ठ्याक्क यति मात्र।
के हो त? यसले रिपोर्ट गर्छ, यसले रिपोर्ट गर्छ।
म त रिपोस्ट गर्छु।
डिमान्ड मात्र हेर्नुहोस् त, हाई हाई के हाई हाई।
हाई डिमान्ड हो त झन् छ्याङ खाने भने। झन् एकदम लो
यस्तो ठाउँमा आएर जाँड भेटिरहेको
तिमी पनि खान्छौ क्या? ए।
म त मुखमा मात्र।
ए भनेपछि हामी चारजना जति सधैँ रहेछौँ, दुईजना चाहिँ अलिक बिग्रा परेछ नि यहाँ ग्लासमा। होइन, यिनीहरू जिस्काइदियो हो, पाउँछ भने यिनीहरूले खान्छन् होला।
खाने भए खाऊ है गाइस।
गाउँको फेरि यहाँ ढल्छन् कि यिनीहरू?
कसैलाई पनि।
खानु हुँदैन, म उल्ले छ्याङ मात्र हो मिठो हुने।
बिस्तारै लाग्छ अरे, ढल्छ अरे तिमीहरू, नखाऊ है।
गिलासले लाग्छ त हौ।
आमा, म बन्द गर्ने, बन्दै गर्नु पर्ने, म बन्द गर्छु है।
त्यसलाई त त्यसलाई त लाग्यो।
आइसकेको अवस्था।
कोक होइन ल।
ड्यु हो।
मुडै बिगार्दै।
ल ड्यु त अलरेडी मेरो फेभरेट हो ड्यु। ल चियर्स, चियर्स टु हाइकिङ गर्नुभयो नि।
चियर्स।
वाह, यहाँको त टेस्ट, यहाँको त टेस्ट नै फरक छ अरे कि।
चिया खाएको हो कि क्या हो?
गाउँको भएर
बिउ पनि कस्तो के जस्तो अर्ग्यानिक बिउ।
अर्ग्यानिक।
कस्तो यहाँको टेस्ट?
खतरा।
ड्यु जस्तै छ।
गुलियो गुलियो हो त। चियापत्ती नि हाल्न, चिया भन्छ।
हरियो चिया। राम्रो राम्रो घर रहेछ।
ल गाइज, यहाँ चाहिँ कति राम्रो राम्रो घर छ।
तेरो फोन दिएन पट्टि।
हामी चाहिँ फाइनली आइपुग्नु लाग्यौँ गाइज है। Oh my god, too much hot. Guys, राम्रो राम्रो घर छ यहाँ चाहिँ। खै म कहाँ गएँ? पागल। ओए हेर त कति राम्रो, कति राम्रो घर हो गाइज।
सबै घर कति राम्रो राम्रो के यहाँ घर छोरा मान्छे छन् कि
यो चाहिँ हाम्रो खोइ गुम्बा भने जस्तो लाग्थ्यो guys.
Bathroom पनि हेर्न ओइ।
Let's see, nice house.
म तिमीलाई माया गर्छु भने है गौरव।
ए कस्तो राम्रो रे।
गाई यता माया लामुला। ओए डट बाइक छ त्यहाँ होइन?
अँ डट बाइक छ भने यहाँ।
डट बाइक, डट बाइक पनि छ भने कति रमाइलो होला यार।
डट बाइक।
बाइक चलाउनु कति रमाइलो होला यो बाटोमा। गाई चाहिँ फोटो भिडियो खिच्नु गएको छ। अब हामी चाहिँ लाग्नु पर्ने हुन्छ।
जाने यही भने हो।
मोटाटको छ भने मोटाटो हो कि के हो? डट सिएक्स हो कि मोट के हो?
दामी गाइस दामी।
ल गाइज, यो चाहिँ बवाल छ अरूभन्दा नि।
हाम्रो घरतिर छैन यार बरु कसैको डट बाइक।
आउँछ त बेलामा।
हाम्रो घरतिर छैन बरु कसैको Dot bike.
Let's see view. ट्याउ
ए दामी छ त के हो?
हाइक आएको बेलामा मान्छे त
जिया ए यहाँ चाहिँ सबभन्दा खतरा बिस्ट। ट्याउ
एकदम धेरै साइनी साइनी
बवाल हो नि यो फेरि यस्तो बाटोमा। दाइ यहाँ त माथि जानु पाइन्छ क्या यार?
मान्छेलाई पाइन्छ होला।
जाउँ है, बन्दै त हेर्न जाने हो नि।
बन्दैछ।
बनिसकेपछि झन् यो बवाल देख्छ यार।
यो बनिसकेपछि ओइ फेरि आउनुपर्छ ल हामी यो बनिसकेपछि
हेरौँ, यस्तो गर्मी छ मरिन्छ।
जाडो महिनामा आउने।
My god, finally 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 guys.
ओइ यो कुन ठाउँ हो?
के को बोट हो यो?
बुद्ध चित्त।
बुद्ध चित्त यार दाइ, बुद्ध चित्त हेर्नु त, हेर्नु न
ओइ कति फले फले हेर्नु नि त्यहाँ कति धेरै।
खतरा फल्यो।
कति हो त यो बोट, कति हो?
तर यो यतिको सेफ्टी नभयो भनेपछि त ऊ छैन यार,
त्यहाँ त्यस्तो उस छैन कि यहाँ
फल्नेवाला होइन, पैसा आउनेवाला होइन जस्तै।
हो। किन आउनु यत्रो लाखा अनि कति कति मुखी होला नि त्यो।
बुद्ध चित्तमा जसको पनि पैसा आउँछ।
मान्छे घरै छ होइन,
यहाँ भन्न मात्र उतो रहेछ साथै तर दामी।
राम्रो आउँछ कि यहाँ। कहाँनिर
त्यो घर छ नि त्यो ठ्याक्कै त्यो यस्तो पिच रोड स्टार्ट हुन्छ नि थाहा छ हामी तलतिर जाने जस त्यो
जी उसको के विपिन दाईको छ अनि जिरेको घर पछाडि छ।
ठ्याक्कै क्या एउटा मात्रै बोट छ नि त्यो एउटा बोटको 1 लाख क्या
मेरो के अरे हाम्रो 5 लाखको उस हुन्छ अरे कि दाइ यस्तो होइन। अस्ति भर्खर मेरो साथीको घर अगाडि छ, 70 दिएको।
बिपिन लामाको घर अगाडि होइन
70 लाख कि 70,000?
एउटा बोटको क्या खतरा होइन, एउटा बोटको 1 लाख आयो भने नि।
70 लाख, 70 लाख दिएको। यस्तो होइन, बाढी पहिरोमा नबगायो भने चारपट्टिबाट आएको अरे बोट चाहिँ त्यही के।
बाफा यार।
हाम्रो माथि पनि त्यस्तो राम्रो चाहिँ फलेन योचोटि त 30,000को मात्रै बेचे बुवाले।
फलिफाप तर त्यो बुद्ध चित्तमाला जसको लक छ त्यसको घरमा मात्र हुन्छ के।
त्यो माथि टन्नै बोट रोपिदिनु भएको कि बुवाले।
ल गाइस, यहाँ चाहिँ बुद्ध चित्तको हुँदैछ,
नेक्स्ट इयर चाहिँ फल्छ होला राम्रोसँग।
त्यो बुद्ध चित्तमालाको बोट हुन्छ नि त्यो जसको लक छ नि त्यसको घरमा मात्र
डिल हुँदैछ। घर यो उसै हो, मान्छे घर हो कि होइन?
झुक्कै लाएर
यो पछाडि सिँढी छ त ऊ।
हरर हाउस जस्तो रहेछ नि त यो त।
हाम्रो घरमा नि यत्रो यत्रो भइसक्यो। तिनवटा बोट रोप्यो एउटा मऱ्यो।
अब यहाँ माथि गएर हामी भ्यू हेर्नु पर्ने हुन्छ। आयो टोक्न चाहिँ नटोकतिर बाजे है, अरू भने यस्तै हो है। गाइस हामी यहाँ आइपुग्यौँ। कसम पिसफुल भिडियो बन्दैछ यो है। अब बनाउनै पर्ने हुन्छ, हेरौँ है त।
माथि जान
फाइनली गाइज, फाइनली
यता पछाडि त्यो घरमा मान्छे बस्नुहुन्छ होला,
मान्छेको घर जस्तो लाग्यो है मलाई त यो।
घर त होइन,
होइन यो जाने मिल्छ हौ होइन नि, त्यो त मान्छे घर हो कि हो, जानु मिल्छ होला।
त्यो पछाडिको त मान्छे घर जस्तो छ, माथि चाहिँ जानु मिल्छ होला नि त।
किन जानु
सोध्नु पाइहाल्छ नि त।
सोधौँ न त, कसलाई सोध्ने?
यात्रा निषेध भनेर लेखिहाल्छु न।
लामाको घर जस्तो।
अँ भने जाउँ न त,
ढोकाहरू थुनिहाल्थ्यो।
ढुक्क
कुनै त छ नि ढोका।
Let's go. यहाँ माथि जानु पाइन्छ नि त, तल
होइन पाइन्छ होला।
कोही छैन जस्तो छ।
यहाँ चप्पलै चप्पल छ त यो घरमा।
हो भने यहाँ माथि जानु पाइन्छ है।
कति चित्त
अँ यहाँको नि यहाँ स्मेल आइसक्यो।
चित्त
ओहो हो यार, जानु पाउँछ भने ढुक्क पाउँछ कि।
माथि लाख होइन, पाउँछ जाउँछ अब त।
ल ल हामी माफ, हामी क्षमा चाहन्छौँ।
गाली गऱ्यो भने सरी
क्षमा प्राप्ति छौँ हामी।
ल हामी चाहिँ गाइस चल्दिएको है, सोध्ने मान्छे पनि छैन है। हामी जान्छौँ ल, हामीलाई गाली नगर्नु ल,
युट्युबमा भिडियो हाल्दा कपिराइटै हाल्छ।
हामी माथि जान्छौँ है गाइस। ल बन्द रहेछ त यहाँ त, उसलाई यो काठले छेक्यो,
बन्द
त्यही अँ काठले छेकेर छ त्यहाँबाट
ए भनेपछि त्यो जान पाएन।
जानु मिल्दैन।
जान नमिल्ने भएर।
ल
अब हामी कहाँ गएर बस्ने?
अगाडि त्यो जुन त्यो पुग्थ्यो नि पोखरीवाला त्यहाँ
हटाएर जाने हो। यहाँ बन्द रहेछ नि गाइस,
जाने ठाउँमा यहाँ
यहाँ अगाडि एकजना
बन्द हो, निकालेर जाउँ न
के लाएर
जानु मिल्दैन भनेपछि तँ किन?
होइन, केही कारण राख
होला, जो पनि उस गर्छ भनेर होला। गाइज माथि जानै पाएन गाइज।
यहीँ बसौँ न, चियर पनि रहेछ, अब यहीँ बसौँ।
हामी चाहिँ अब तलतिर जाउँ है,
होइन, यहाँ नआउँछ, तल अघि ठाउँ
तलै जाउँ हामी गाइज, माथि जानै पाएन यार।
कहाँ
यहाँबाट भ्यू हेरौँ न एकछिन।
हेरौँ हेरौँ,
पुगेको
मेरो फोन खोइ ए
उयो खिचिदिउँ।
कहाँ मकैबारी नै मकैबारी छ। यहाँबाट तल अलिकति घरहरू चाहिँ देखिन्छ तर नाइस।
किला होला है गाइजहरू।
होइन कि एक दुईवटा यस्तो स्पोट गरेर होइन, यो छ, यो पोइन्टहरू छ हाइकिङको लागि एकदम भन्यो भने त हुन्छ कि।
खत्रै हुन्छ नि।
त्यो घरै कति बबाल छ हेर्नु न बिचमा, यो अगाडि घर।
के भाइ
ओइ बाउले नटेक्न यसमा, मैले टेकिरहेको छु, भाँच्यो भने अरे।
हनिया
त्यो उसको होइन
कत्रो मुद्दा रहेछ।
त्यो चाहिँ मुत्ता नपाऊ
त्यही त
नमुतोस् त त्यो।
किन कस्तो
तँ मात्रै मर्नु पर्ने। जाउँ जाउँ जाउँ, केही न केही यहाँ दाइ, यहाँ त ग्राउन्ड बनायो भने नि बन्छ हौ, कति सिधा बबाले बन्छ त्यहाँ यहाँ त
ओ नाइस, एउटा फुटसल त बबालै भन्छ यहाँ त।
त्यसलाई चाहिँ को भने हामी
कोही
बनाएर इन्भेस्ट गर्ने अनि छोडिदिने।
पैसा खर्च गर्नुपर्छ नि यहाँ फुटबलमा।
ल
अर्काको मगेलो बिमारीमा
भइहाल्छ नि।
है गाइस, अब हामी चाहिँ तलतिर चल्दैछ हुनुपर्छ, तर यहाँ जान पाइएन कि, कुनै बेला अर्कोचोटि आयो भने चाहिँ गइएला।
के भोलि पर्सि बनेपछि जाने हो। दामी छ यार, तर यो पेन्ट सेन्ट कलर सलर गरेपछि।
त्यस्तो छ अनि
अलि राम्रै छ, राम्रै छ गाइस, राम्रै छ। ओहो यताबाट चल्दैछ हुने हो क्या? यता अगाडि नि त ठाउँ त होला त, हँ दाइ, यता अगाडिसम्म ठाउँ त होला त।
छैन छैन, पछाडि नै जाउँ न, फर्किन पऱ्यो नि त।
त्यता भएर शीतल थियो नि त।
अब
ल यता नि हुन त होला।
फर्किने बेलै हुन लागेको थियो क्या, उतापट्टि भइसक्यो त।
ल जाउँ, जाउँ।
ल ल जाउँ जाउँ। मेरो त फेरि यहाँबाट गयो नि आधी हाइक जाने, सबजना तलतिर जाने अब
यिनीहरू गइहाल्छ नि अब त।
बल्थली कहाँ अहिले जान्छ, बेलुका 5-6 बजे जाने हो।
हामी घर पुग्दा नि त्यति त भन्छ नि।
घर कति पुग्छ? घर कति पुग्छ झन्डै
ल ल ल ल म घर घर आउँछु।
निसा चाहिँ कहाँ बस्छ त अनि?
त्यही भने
पत्रुर पत्रुर म दुधको भाँडो लिएर आउँछु नि त, त्यतिखेरसम्म त पत्रुर पाइहाल्छ नि।
ल भन्ने ल
त्यो घरको छता गरेर बस, म नआउँदै गर्छु।
म जाँदिनँ है यो मान्छेको घरको छतमा, बरु म बाटोको बिचमा बस्छु।
मोबाइल चलाएर मान्छेको हेर त है, मान्छेको भनिसकेले हानेर टाउको फुटायो।
मन्नुले जाउँ भने भए जान्थेँ बरु, मन्नुले जाउँ पनि भन्दैन।
जाउँ जाउँ जाउँ।
ए त्यो भनेपछि जाउँ भनेपछि जाउँ।
तैँले किन भनिस्?
I don't know.
म भन्थेँ नि त, म भन्थेँ नि त, म भन्थेँ नि त, तैँले किन उस गरिस् ल?
भन्न नदिस् तैँले भनेनस् मलाई, गौरीसँग बस भनिस् तैँले बस।
नभन। ल ल रिसाउन योबाट सिक्नुपर्छ गाइज, एकछिन रिसायो एकछिनमा फर्किन्छ है गाइज।
है अब त फर्किदिन्छ मलाई त्यही।
के अरे के अरे
होला क्या, उतापट्टि त्यस्तो लाग्यो है।
ल गाइज तल गएर भेटौँ ल।
भाइ यो गीत सुन्दै हामी कहाँ गएको?
घुम्टीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो सानो मायालाई।
सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
नाच्दे
अनि अर्को
आउँदैन कि अब गीतै बनाउन आउँदैन
गैरी के थियो त एउटा गैरी डाँडा के भन्ने थियो बिर्सेँ।
भन्न है गाना हो।
होइन नि। के थियो? धादिङ जिल्ला बैरेनियाको माया बाटैमा भेट भएको,
अँ आमा नौलो माया बाटैमा भेट भएको, घुम्टीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो,
सानो मायालाई बाटैमा भयो।
ताली पड्काउनु न।
अनि के?
अनि अर्को ए, त्यो होइन।
अब तामाङ गीत गाउन। माथि माथि गाउँबाट म आएको, फुस्क्या जस्तो सम्धिलाई भेट भएको, नगर नरेश।
कसलाई गर्ने रिस चाहिँ अब? अर्को अर्को अर्को।
कतै ज्याबा छामे कतै
खर्चीमा ओए पुङ्दी नामसाला आस्याङला।
आबुई।
वाला वाला गम्बै गत जेबा तोर तोर नाला स्याउराङबा।
यो गीत
ओए आस्याङ ओए आङी एला जाबे पिङबा कि आपिनबा। ओए आस्याङ ओए आङी एला जाबे पिनबा कि आपिनबा।
अब अर्को।
आङ्ग्रेमा जेबा यो जिन्जी।
आपासे के
गर जिन्जी यसलाई उमेर यो जिन्जी।
आपासे चाङ भिबा।
आबुई, आमा आमा आमा।
लापासे पुङ्गोला।
ल, ल, अर्को अर्को भाइ यता तलबाट भन्ने होला कि कोबासी यतापट्टि हो। स्पोर्ट त होला।
बस्न त्यही घरमा
जाउँ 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 ल। शीतल जता शीतल जता त्यो।
त्यहीबाट फर्किने।
त्यहाँबाट पोहे डाँडाबाट तल डाँडा गाउँ झर्ने हो कि?
देश पुस्क्यो।
डाँडा गाउँ कि उयो डाँडा गाउँको टर्निङ यहाँ हड्डी कारखाना यहाँ होला।
हो कि डाँडा गाउँ त्यो चाहिँ हो कि?
उ त्यहाँ बल्थलीको मन्दिर।
हो।
बल्थली उ त्यहाँ हो।
तल
यो त पछाडिको बाटो जाने हो कि डाँडा गाउँ त्यहाँ हो? उयो बाटो
पडगाउँ पुग्नुपर्ने छ ल हिँड। ए ऊ
पोहे डाँडा गएर अनि पोहे डाँडाबाट तलतिर झर्ने हो कि?
फुलबुट्टे सारीको बनाउ न।
फुलबुट्टे
त्यो होइन, त्यस्तो होइन कि गलबन्दी च्यातियो तिमीले तानेर।
गलबन्दी च्यातियो।
च्यातियो
तिमीले तानेर बोलाउन
दाइले हानेर। अनि एउटा गीत चाहिँ अलिकति गाउनु
होइन भोभो सानो नगर
रास मेरो यो दिलैमा हुँदैन बास मेरो गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
मदन र मुना माया माया त्योभन्दा
अह दुई गुणा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर
मेरो ढाड भाँचियो बाउले।
खिच्नु न, राम्रो आउँछ होला। होला, हुनसक्छ।
आमा कुखुरालाई कति गरिब भएछ त।
उल्टी ख्याल ख्यालैमा बाह्रमा गुल्टी गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर मेरो ढाड भाँचियो बाउले हानेर।
ए कुन सुता यार? ओइ, फेरि त्यही गीत गाइदिएन। हुँदैन खानु यो।
यस्तो गाउनु हुन्न यो।
स्टोरी हाल्छु नि गौरव।
स्टोरी हाल्यो भने त
म ऊ क्लोज फ्रेन्ड
फोन त ल्याउने छ।
हाम्रो युट्युबर कसले हेर्दैन।
मेरो स्टोरी चाहिँ धेरै जान्ने म क्लोज फ्रेन्ड हाल्छु त्यही भएर।
ल ल ल, फेरि फेरि अरू अरू ल।
कहाँ भिडियो बनाएको?
अरू अरू
हुँदैन के गौरव।
अरू।
ल भन्न।
लोकदोरी लोकदोरी गाना।
गीत क्या 12 फेर 12।
तँ फेल भएन कि त्यो गीत चाहिँ भने कि तँ त पास भएको हो कि गीत चाहिँ भन।
कङ्ग्रेचुलेसन मेरो भाइ भन्दा।
अँ ल, अहिले गएर फोटो हाल्नुपर्छ, छिटो गर्नु।
हिँड्दा हिँड्दै बाटोमा उल्टिए ख्याल ख्यालैमा बाह्रमा गुल्टिए गल
बन्दी।
गौरे छिटो आइदैन।
ल ल ल ल।
अलिअलि हामीले सुनेको थियो।
त्यो हामीले भन्दा त त्यसले त ओभरै गाइदिन्छ नि।
गाउनुपर्छ भने।
नेपाली, अङ्ग्रेजी
छैन, जुन गाए हुन्छ ए। अङ्ग्रेजी सबै झ्यामझुम सबै मासु भात दाल भात सबै मिक्स।
एनिथिङ, तर गाउन चाहिँ पर्यो।
पर्यो, गाउन चाहिँ पर्ने हुन्छ।
जितिहाल्छन् भाइले।
ए ढुक्क हो।
बिचमा।
ल सुरु गर।
आफैले बनाएर गाउनु है रुल।
अन्ताक्षरी। आफैले बनाएर गाउनु पर्ने, जुन छ त्यही मात्रै गाउनुपर्छ ल।
हामीले सुने हुनुपर्छ गीत है, अब सुने हुनु परेन।
अलिअलि सुने हुन्छ। ल सुरु गर गाइज।
गाए। घुम्तीनिर लेट भयो सानो
मायालाई बाटैमा भेट भयो।
सानो मायालाई बाटैमा भेट भयो योबाट।
यो हनी सिंह।
यो हनी सिंह रात को होगा हंगामा जब चमकेगा चंदा मामा सूट बूट को गोली मारो पहन के आ जाओ पजामा पजामा लूज लूज करके तेरे सब मुभ्स।
सल्लाह
दुपैले सानो निन्द्रामा बिउजायो तिम्रो मायाले पहिले ल
दुबईले हो।
डरायो कि
आज चाहिँ मुख खोल्यो है भवानी दिदीले।
बहनाले भेटायो जेलको सम्झना छुटेपछि तिर्सना जिन्दगानी दर्पण छाया।
स्न्याप बनाउनु खोइ स्न्याप।
ओइ यहाँबाट।
तूने क्या किया सारी
दुनिया से जीत के मैं आया हूँ इधर, तेरे आगे ही मैं
मेरो तिमी होइन कोही। जाऊं मैं किधर, मैं दिल का राज कहता हूँ कि जब जब सांसें लेता हूँ तेरा ही
नाम लेता हूँ। सबैले गीत गाऊ।
तूने क्या किया। यहाँबाट
यानी माया छुटिन गाह्रो गाह्रो भो। यी भोबाट यति हो मलाई आउँछ, तर यो गीत छ तर।
भबाट।
यो पनि एउटा हनीसिंहकै गीत हो क्या।
भबाट होइन।
भबाट मलाई कस्तो याद आएन क्या।
भबाट गाऊ है गीत।
स्न्याप बनाउनु पर्यो कि यहाँ राख्नु न नजिक नजिक।
मैले पर्दैन कि गाइस, स्न्याप बनाउनु पर्दैन कि तिमीहरू स्नाइपरहरू। भबाट गाऊ न, म त गाइदिन्छु, मलाई गाइदिन्छ नि त छिटो फास्ट।
भबाट गीत गाउनु भने।
ए।
ऊ पाउनु पाइ हाम्रो यहाँ आउनु छ नि त।
हस्,
भबाट के गाउने हो गीत गाउन भने भबाट।
भवानी दिदी।
ओइ टिक टिक वान।
फाइभसम्म है। टिक टिक टू।
टिक टिक टू।
मलाई त आउँदैन।
टिक टिक थ्री।
भबाट आएन।
फोर।
भबाट भने, भबाट भने।
टिक टिक फाइभ। सक्यो, अब हामी गाइदिन्छौँ, हाम्रो एक मिनट आयो। भोभो सानी नगर आज मेरो यो दिलमा
हुँदैन बास मेरो
गलबन्दी गलबन्दी चटियो तिमीले तानेर बोलाउन
खोजेको आफ्नै ठानेर।
रबाट गाइस एक पोइन्ट छ है हाम्रो।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई ताकेको। रेशम फिरिरी रेशम फिरिरी रबाट हो क्या?
रातो र चन्द्र सूर्य
जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो।
ओइ गा तिमीहरू नि।
निशान हाम्रो
म त बाग्लुङ्गे।
मैया मादिको कबाट हामीले
को हौ तिमी मेरो, को हौ तिमी, को हौ तिमी मेरो, को हौ तिमी।
मिसाउने होइन सबै।
त्यति हो, आँखामा हेरेर नगाउँ कि मबाट गा।
छोरी सुन्दरी कसरी भरौँ पानी, उठी उठी भरौँ भने
कम्मर दुख्ने बानी,
बसी बसी भरौँ भने बैला भन्दा सानी।
नबाट।
नबाट।
नरिसाउ मितिनी जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
यो नरिसाउ मितिनी
मै पार्ने घार र गुर्र, मै पार्ने घार र गुर्र, मदनीमा घिउ बटुकोमा ल्याइदिन्छु गुटु गुटु पिउ। उबाट।
वाह।
उकालीमा जाँदा जाँदै दाहिने पर्यो घर
घर।
कता पर्यो घर बस चिन जाने घर किन हुन्छ पर पर रबाट।
सुरु गर्ने।
पतित पावन सीताराम। मबाट।
तिम्रै नै
लैजाऊ मलाई। यीबाट हो इसाराले
बोलाउनु पर्दैन। नबाट।
नाम के हो भन न, गाउँका हो गगन, मै तिम्रो मायालु तिमी मेरै हो भन न।
हरियो माथा
हरियो डाँडा माथि हलो जोत्ने साथी, हहमाले ह
हमाले हबाट भाइ फेरि।
डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जाउन।
अनि घामले मलाई सताउला, काली मलाई बनाउला, तिमी पिरतीको छाता ओढाउन।
नबाट। निराजैले
रिसाउने निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने।
मै हुँ फकाउने सधैँ मै हुँ फकाउने, आँखमै रिसाउँदा
भिडियोमा देखेन कि माया प्रेम कसले बचाउने,
निरा जहिले रिसाउने, निरा जहिले रिसाउने।
जहिले रिसाउने, जहिले रिसाउने यार।
कसैको वास्तविक जीवन
फुली
मन भयो खुल्दुली।
ए नाकमा फुली मन भयो चुलबुली।
यो पछि के हुने?
भइगयो त।
ल
लाली गुराँस अजम्बरी चम्पा चमेली
जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा ए डाली डालीमा। म भयो।
मबाट।
मै राम्री हुन के गरौँ भन्देऊ, आँखामा
गाजल लाउँ कि
ओठमा लाली लाउँ, बनाइदेऊ चिप्टिकै लट्ठे पारे सारा दुनियाँ।
मलाई
देख्ने बित्तिकै।
के खान्छ यसले?
यीबाट हो।
त्यति आउँछ।
के खान्छ खाँदैन थाहा हुँदैन।
यीबाट रे।
इसाराले खाँदैन।
भइसक्यो।
खाइरहेको थिएन त्यहाँ कस्तो खाँदैन।
इस्किदी बादिया जितिया हारिया।
यहाँबाट।
यहाँबाट भाइ तिमीहरू ओए हाम्रो पाला पनि, हाम्रो पाला नि गा भने।
त्यहाँ दाइ खाइरहेको कि त्यसलाई दिइरहेको छु।
किन दिनु पर्छ अहिले? अहिले दिनु गा यहाँबाट गा।
यो
अँ।
खाने खाने बढी।
यो अनिसिंह।
अँ त्यो अब भइसक्यो।
यो गाउँमा
यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दो रहेछन् रे, मनको कुरा मुखमा ल्याई गर्ने परेली फुल्दो रहेछन् रे,
झिमझिम बुनबुनाउने
गुनगुनाउने बैसालु डुल्दा रहेछन् रे।
भमरा
ए मुगली झरेसी
ए मै जाउँला रेलीमै टडक चढेसी,
म जाउँला रेलीमै टडक चढेसी, सम्झना बिर्सना सललल झन्झन बढ्यो तिर्सना सललल।
लबाट।
लो मान लिया हमने ये प्यार नहीं तुमसे। अनि के हो?
आउँदैन।
त्यही भयो।
सेतो सेतो हे माया कमेरो माटो, झल्को आउँछ नहीं यो बाटो, ए झल्को आउँछ
नहीं त्यो बाटो।
गाउनु पर्दैछ
तबाट हो, तबाट हो।
टट जति नभेटे है, तर भेटेछ क्या।
टिकुली है
मेरो तल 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 ल जोबन है मेरो तल।
ढल ढल ढल।
लबाट हो।
लबाट।
ए हामी केटाकेटी
कुहिरोभित्र स्कुल छ,
चौरी चराउँदै दिन बित्छ
पढ
जाए तिमीलाई।
गर त। यीबाट गाउँ गाइस।
यीबाट नि।
इसाराले
भइसक्यो।
कचौरी गाउनु रे इसारा।
सबलाई कन्ठ रहेछ।
अँ त्यो त एकदम
यीबाट के आउँछ है?
इकु इकु नानी तका पानी, नानी तका नानी, इकु इकु
इकु इकु।
कहाँबाट निकाल्ने है के के?
कहाँ होला गाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ, चिठी लेखी पठाउला है के हो तिम्रो नाउँ। ऊ ऊ ऊ ऊ है नाम ऊ नाउँ।
उडायो रेलैले ठाडो
कपाल तोरीको तेलैले। सही सही सही।
लबाट हो त्यसैले। ल लैबरी लै बत्ती गयो काले।
लैबरी लै बत्ती गयो काले खै, काले होइन नौराज कालो छ, काले होइन नौराज कालो छ, यसलाई गाह्रो छ।
रातिको
छबाट।
छल छल छल्क्यो पानी, पानीले छल्क्यो जवानी, है माथि पटुकी घैला, घैलामा कुवाको पानी।
पटुकी माथि
नबाट नचा
हेको होइन तिमीलाई चाहन्थे जुनी जुनी भरिलाई।
बाहिर घर भएको नि भयो।
यीबाट।
भएको न।
यीबाट रे, यी कति यीबाट दिया भने?
यीबाट त
हामी हाम्रो 1 पोइन्ट लिडमै।
अब युट्युब सर्च गरेँ मात्रै हो।
यीबाट। ए अँ मलाई आउँछ।
ए ल ठिक छ।
आउँछ अरे।
मैले सोचिरहेको थिएँ।
पेस हामीलाई।
मजा आउँदैन है।
खै उनीहरू फिक्स भएर मान्छे नै गाउँदै आउँदैन।
के हो हामीले
बनाउनु पाइँदैन भनेपछि कसरी बनाउनु भने?
ए तिमीहरू नि गाऊ न यार, गौरवलाई हेल्प गराऊ।
इन आँखों के
मस्ती मस्ताने हजारों की, मस्ताने हजारों की, इन आँखों की मस्तियाँ। योबाट।
यहाँबाट। यति धेरै मान्छे
हरको भिडमा मान्छे छ मेरो मनमा मनमा मबाट।
एउटा दिलमा।
मबाट के आउँछ त मबाट?
ए मेरी बासै।
एउटा थियो नि।
माया दियौ
ममता दियौ।
के हो?
अनि के दियौ?
दिन चाहिँ दियो, के दियो?
हाँसेर दुःख कष्ट के भन्छ के
हारिदियो।
दियौ।
यौ उबाट हो यौ।
यो।
उ।
उकालीमा पनि
हजुर।
मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई सलाम
माया सर।
ल जाऊ हिँडेर रेलैमा। मबाट।
ओहो, कति मबाट आएको?
मलाई एउटा खतरा आयो नि।
मान्छेले खाने।
खोलीको ल्याउ।
आए म त कान्छी तिम्रो छेउ, सँगसँगै हाँसखेल गरौला, पिरतीको डुङ्गा चढौला।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
आयो नि म त।
त्यो भिडियो चाहिँ मलाई पठाउने, यसलाई उसको पठाइदिनु।
त्यस्तो नहो नि, त्यस्तो गर्नुहुन्न कि।
बिजी छ है भाइ मेरो यो होइन हेर्दा चिसोले।
आदत होने की आदत हो गई।
टिकटकको ब्याकअप राख है।
यीबाट।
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 यी।
पागलै हुनुभयो यहीँबाट आउँदा।
त्यो त ठिक छ।
सम्झीहरू रिच किड छन्।
इश्क इश्क ये इश्क तुम ना करना,
ये रोग ही लगाए जफन खुद करे है
के हो?
के एबाट हो, केबाट?
के लगाए केबाट? एबाट।
चौध खाउँ यार, त्यो म भ्याइनँ।
त्यो के अरे, त्यो कालो चस्मा लाउँछ भन्दा भन्छ भन्दाखेरि या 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 वाला ट्युन छ नि, त्यो गाउनु मिल्दैन?
कालो चस्मा।
त्योभन्दा अगाडि
मिल्छ।
या, या, वाला।
मिल्छ, अघि नै गाएको।
मात्रै पढाएको त थाहा।
अनि त्यसपछि
अनि कालो चस्मा लाउ भन्छ, पिरती लाउने आऊ भन्छ,
मैले तिमीलाई रोजेको,
तिमीले कसलाई खोजेको?
परदेश मेरो
जे पनि हो, मेरो के हो?
के हो?
के हो त्यो?
रबाट।
कबाडै होला।
हो, मेरो हो, रबाट।
रबाट।
भाइ पानी दिउ न।
रबड होइन।
र।
रबड के आउँछ गीत अर्को?
रबड सोचौँ है हामी नि।
रबडै सोचै।
राति राति रही सडकमा लैजाला हालेर टडकमा।
टडकमा मबाट हामीलाई।
ए, अघि मबाट आएको थियो।
के बनाएको
5% जान्छ यार।
कसै कसैलाई वाला गायौँ।
अँ, त्यो गाएको कि म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
के वाला? मबाट।
यसबाट बन्द गरिदिएँ।
That's wrong.
हाम्रो अघिको अन्ताक्षरी यहाँसम्म कम्प्लिट भएको छैन। हाम्रो 1 पोइन्ट छ, हामीले जितिरहेको छौँ। हाम्रो यहाँ ग्रुप डिस्कसन, फेरि ग्रुप डिस्कसन चल्दैछ है गाइस। तर लास्ट ओह्रालो चाहिँ गाह्रो, उको गोप्रोको चार्ज सक्यो। अनि अब यताबाट यसो गर्दैछौँ। अझै अन्ताक्षरी कन्टिन्यू हुँदैछ। दिइरहन्छु सपनीभरि गीत खोजी हेर्छु तिमी हाँसिरहनु।
नबाट हामीलाई।
नबाट हो गाइस। ओए, देऊ न यता, पास गरेर गाइस। अब त्यो
निकोलास ज्याक्सन।
यसोमा त दियो खाउँ।
नबाट आयो हामीलाई।
नबाट आयो, नबाट आउँछ होला खै। हो? अँ। अँ। न अँ, नसालु तिम्रो आँखैले। ए लबाट। नसालु तिम्रो आँखाले गएको काम त। लबाट कन्टिन्यू हुँदैछ है गाइज। हाम्रो 1 पोइन्टको लिडमा छौँ, अब हारेपछि भन्छौँ।
से जा रहा था, भेलपुरी खा रहा था, लड़की घुमा रहा था।
मिर्ची लगी त मैं क्या करूँ। ल विनर है।
थाहा छ, त्यो मबाट सुरु हुन्छ नि थाहा। मैं तो होइन नि, त्यो स्टार्टिङै होइन, मैं तो रास्ते से जा रहा था।
हामी त रबाट गाइस, रबाट। अर्को गाउँछौँ न हामी, तिमीहरूलाई त्यही पनि आएन नि त।
तिमीहरूले नगा भएर पो हाम्रो 3 पोइन्ट भएर हामीले जितिसक्यौँ नि त गाइस।
Don't be a sore loser, okay guys? Learn to accept the failure.
हामीले गाउनै पर्ने, 3 पोइन्ट आएपछि हामीले जितिसक्यो। ओहो, अघिको रको 2 पोइन्टै आयो त नि, रको 2 पोइन्ट आयो नि त गाइस।
कुन गएको?
हो भने। अनि रको 2 पोइन्ट आयो नि त, रमा दुईचोटि आएर तिमीलाई रमा दुईचोटि गीत आएन त। हजुर? अँ भने राइमेलाको होइन। ल है गाइस, अब हामीले जित्यौँ। हामीले अब त्यो स्निकर एउटा चाहिँ हामी खान्छौँ है। एउटै त छ, एउटै त छ। फाइनली हामीले जित्यौँ। ल अब चाहिँ हाम्रो फेरि फर्किने यात्रा सुरु हुँदा हुँदा कुन के अरे पोखरी डाँडा आइपुगिसक्यौँ। यहीँबाट सुरु गरेको थिएँ, यहीँबाट अलिक तलबाट सुरु गरेको थिएँ, यहाँ आइपुगिसक्यौँ है गाइस। अब हामी डाँडामा हुँदै जान्छौँ। Happy birthday to you, happy birthday. लाउ निसा, बर्थडे गिफ्ट है।
गिफ्ट दिन्छु ल म, लाउ निसा। अब फोटो खिच।
है त, निसाको बर्थडे सफल भएको छ अनि हाम्रो हाइकिङ पनि सफल भयो। हामी घर फर्किँदैछौँ, अब चिया खान जान्छौँ सम्धीकोमा।
सम्धीकोमा म कस्तो त्यो दाइलाई सम्धी भन्छ।
सम्धी सम्धी भन्छन् यिनीहरूले, मेरो त प्रमेश दाइ हो, म त भन्दिनँ।